जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी मार्केटबारे केही कुराकानीहरू छलफल गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नु अघि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु नेप्से न्युज लेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट अहिले हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही ट्रेडिङको स्टकहरू पनि दिन्छौँ जसको एक्युरेसी एकदम राम्रो आइरहेको छ। गएर एकपटक चेक गर्नुहोला। आज चाहिँ 2500 माथि क्लोज भएको छ, बढेको छ आज राम्रै अङ्कले। अब हजुरलाई यो हेर्दाखेरि चाहिँ यो 2400-2500 माथि नै सस्टेन हुन्छ कि यो फेरि अलिकति माथि गएर फेरि नयाँ लो बनाउन तल आउने जस्तो लाग्छ?
अब अहिले मार्केटको स्थिति चाहिँ कन्फर्मेसन आइसकेको छैन। मार्केट आज राम्रो रिभर्सल दिएको छ। 2500 भन्दा माथि क्लोज हुनु भनेको एउटा साइकोलोजिकल लेभल पार गर्नु हो। यसले चाहिँ राम्रो सन्देश चाहिँ दिन्छ भोलिको लागि। तर कारोबारको रकम एकदमै घटेको छ। जबसम्म कारोबारको रकम बढ्दैन तबसम्म हामीले मार्केटले लो बनाइसक्यो भन्ने कन्फर्मेसन छैन। हुन त मार्केटमा हामीले सोचेको भन्दा धेरै ठुलो करेक्सनहरू भइसकेको छ। अब करेक्सन सिद्धिएपछि कुनै टाइममा मार्केट एकुमुलेसन फेजपछि बढेर जाने नै हो। अब आगामी दिनहरूको मार्केट चाहिँ बढेर जाने राम्रो हुने देखिन्छ। तैपनि हामीले अब कुनै दिन पनि घट्दैन अथवा लो नै बनाइसक्यो भनेर भन्न सक्ने स्थिति चाहिँ कन्फर्मेसन भएको छैन। यदि मार्केट 2500 भन्दा माथि बसेर भोल्युम पनि 8 अरबभन्दा माथिको भोल्युम आयो भने चाहिँ अब बटम बनाइसक्यो भनेर कन्फर्मेसन लिन मिल्छ। होइन भने जबसम्म भोल्युम चाहिँ राम्रो आउँदैन तबसम्म अहिले कन्फर्मेसन लिन मिल्दैन। थप भोल्युमको कुरा गर्नुपर्दा अहिले दसैँ सुरु भइसकेको स्थितिले गर्दा पनि सुरु त भएको छैन, तैपनि मान्छेहरूको चाहिँ अब गाउँ जाने होइन, अब घर रङ्ग्याउने अथवा सरसफाइ यताउति सपिङ त्यो सुरु भइसक्यो। त्यसले गर्दा चाहिँ अब दसैँको भन्दा अगाडिसम्म चाहिँ खासै ठुलो कारोबारको रकम बढेर जाने पनि देखिँदैन। अब यो बिचमा चाहिँ मार्केटमा अब राम्रो सेयर पछिको लागि एकुमुलेसन गर्नेहरूको लागि चाहिँ एकुमुलेसन टाइम हो। तैपनि आजको बढाइले नै अब मार्केटमा रिभर्सल भइसक्यो, अब कन्फर्म लो लागिसक्यो भन्ने स्थितिहरू चाहिँ हुँदैन। तर अब फ्युचरको लागि चाहिँ मार्केटमा 3000 पुगेको मार्केट राम्रो ठुलो करेक्सन आइसकेको छ। एकुमुलेसन गरेर अब फ्युचरको ट्रेडको लागि इन्भेस्टमेन्टको लागि किन्नको लागि चाहिँ एकदमै सही समय छ।
अब इन्भेस्टरहरू त अलिअलि गर्दै अहिले किन्ने राम्रो बेला रहेको छ भन्नुभयो। अब यो ट्रेडरहरू चाहिँ अब इन्ट्री गर्नुपर्ने होला, अब अहिले स्विङ आएको हो कि अब कन्फर्म हो, कसरी थाहा पाउने होइन? यो कन्फर्मेसन चाहिँ हामीले कसरी गर्ने अनि यो ट्रेडरले चाहिँ इन्ट्री चाहिँ कति बेला लिँदा अब हुन्छ?
ट्रेडरहरूको लागि कन्फर्मेसन आएको छैन। पहिलो कुरो त ट्रेडरहरूले सबभन्दा पहिला भनेको सिग्नल दिने भनेको ट्रेन्ड लाइन हेर्नु पर्यो। जुन मार्केट चाहिँ 3000 भन्दा माथिबाट घटेको छ त्यहाँ एउटा सिधा चार्टमा ट्रेन्ड लाइन तानेर हेर्ने, जब ट्रेन्ड लाइन ब्रेक हुन्छ त्यसपछि ट्रेडको लागि कन्फर्मेसन आउँछ। त्यो भन्नाले फेरि नेप्सेमा जस्तै सबै सेक्टर सबै स्टकमा हुँदैन होइन, केही केही सेक्टरमा जस्तै आज म्यानुफ्याक्चर सेक्टरमा एउटा टाइपको कन्फर्मेसन दिइसक्यो। खास गरी सिमेन्ट कम्पनीहरूको मूल्यमा राम्रो ग्रोथ देखेको छ अन्तिम 2-3 दिनमा, अझै पोटेन्सियलहरू हाई छ सिमेन्ट कम्पनीहरूमा। अब त्यसरी हामीले चाहिँ नेप्सेको त कन्फर्मेसन आएको छैन, तर केही सेक्टरहरूमा आएको छ, केही स्टकहरूमा आएको छ। अब हामीले नेप्सेको हेर्ने भए फरक ढङ्गले हेर्नु पऱ्यो, सेक्टरहरूको फरक ढङ्गले हेर्नु पऱ्यो, स्टकहरूको फरक ढङ्गले हेर्नु पऱ्यो। जस्तै अहिले म्यानुफ्याक्चर सेक्टरको खास गरी सिमेन्ट कम्पनीहरूमा दुई तिनवटा तिन चारवटा सिमेन्ट कम्पनीहरूमा जसले ट्रेड गर्यो अघिल्लो हप्ताको अन्तिममा अथवा 4-5 दिन अगाडि अहिले राम्रो नाफा भइसकेको छ र अझै पनि माथितिरको पोटेन्सियलहरू देखिन्छ यो खास गरी सिमेन्ट कम्पनीहरूमा। त्यो हिसाबले चाहिँ हामीले सेक्टर वाइज पनि हेर्नु पऱ्यो, स्टक वाइज पनि हेर्नु पऱ्यो। नेप्सेमा नै हेर्दा चाहिँ तपाईँको ट्रेन्ड लाइन ब्रेक पनि भएको छैन, आरएसआईले पनि त्यस्तो रिभर्सलहरूको कन्फर्मेसन देखाइसकेको छैन र भोल्युमले पनि देखाएको छैन। तर सेक्टर वाइज हेर्दा सिमेन्टहरूको भोल्युम त कति बढेर आइसक्यो नि त होइन, म्यानुफ्याक्चरमा पनि भोल्युम धेरै बढेर आएको छ। हो त्यसरी हामीले नेप्सेको जस्तै सेक्टर हेर्नु पऱ्यो, स्टक पनि हेर्नु पऱ्यो। नेप्सेबाट हेर्दा चाहिँ हामीले कन्फर्मेसन आइसक्यो भनेर भन्न सक्ने स्थिति छैन। ट्रेडको लागि इन्ट्री नेप्सेले चाहिँ दिइसकेको छैन।
यो बढ्दाखेरि चाहिँ योपालि चाहिँ अलि म्यानुफ्याक्चरिङ हिजोबाट नै अलिकति राम्रो मुभ देखाएको थियो, आज पनि राम्रै अङ्कले लगभग सर्किट लेभलकै रूपमा कतिवटा सिमेन्ट कम्पनीहरू पनि कारोबार भएको छ। यो अहिले यस्तो म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ यस्तो ट्रेन्ड आउनु, सबैको आकर्षण त्यतातिर जानु चाहिँ किन हो जस्तो लाग्छ एक्कासी?
अब मुख्य कुरा भनेको म्यानुफ्याक्चरिङ सेक्टर जुन 2200देखि 3000को र्याली भयो त्यसमा पनि धेरै बढेको छैन। सिमेन्ट कम्पनीहरू हुन्छ नि, अहिले पनि तपाईँले 2000 2200को लेभलमा जुन मूल्य थियो त्यही मूल्यमा पाइरहेछ, तपाईँको त्यो बेला पनि ग्रोथ आएको थिएन। अर्को भनेको चाहिँ अब निर्माण कार्य फ्युचरमा त हुनेवाला छ होइन। मैले पहिला पनि भन्थेँ नेपालमा बाटो पुल सडकदेखि लिएर हाइड्रो पावर सबैतिर होइन, घरहरू निर्माणमा त्यहाँ नै धेरै सिमेन्ट युज हुनेवाला छ। अहिले चाहिँ मान्छेको इन्ट्री पोइन्ट चाहिँ के देखेको देख्यो भने अहिले यो बाढी पहिरोले हाइड्रो पावरमा धेरै क्षति गर्यो, घरहरू पुलहरू पनि भत्काएको छ, त्यसले गर्दा पनि सिमेन्टको खपत बढ्छ भन्ने टाइपको लोजिकहरू पनि सोसल मिडियामा देखिन्छ। हुन त यसको कारणले त धेरै बढ्ने त होइन, तैपनि एउटा पोइन्ट त्यो पनि हुन पुग्यो। नर्मल्ली नेपालमा निर्माणको धेरै कुराहरू हुन बाँकी छ भन्ने त हामीलाई थाहा छ होइन, हाइड्रो पावरहरू अझै धेरै बढ्न बाँकी छ, अब पुलहरू सडकहरू होइन निर्माण, अब बिल्डिङहरू हाउसिङ धेरै ठाउँमा त सिमेन्टको युज हुन्छ र त्यो हिसाबले चाहिँ फ्युचरमा अब नेपालको त सिमेन्टमा र मेटेरियल पनि आफ्नै छ, त्यो हिसाबले यो सिमेन्ट कम्पनीहरूको चाहिँ फ्युचर राम्रो छ। यसमा चाहिँ अब धेरै हाईसम्मको पोटेन्सियलहरू चाहिँ हुने सम्भावना राख्छ। र जो मान्छेहरूले लोमा ट्रेड गर्नुभयो उहाँहरूको टार्गेट चाहिँ हामीले खास गरी मार्केट 2200देखि 3000 जाँदा पनि सिमेन्टहरू धेरै नबढेको हुनाले यसको पोटेन्सियल चाहिँ हाई छ अहिलेको लागि।
अब यसले त म्यानुफ्याक्चरिङलाई अलिकति सपोर्ट त गर्यो, तर यसले चाहिँ जुन हाइड्रो अब कतिवटा बगायो भन्ने पनि छ, यसले त फेरि हाइड्रो सेक्टरमा अलिक धेरै नै नराम्रो सेन्टिमेन्ट जाने भयो नि। अब हजुरको यो अहिले फर्स्ट क्वार्टरको रिपोर्ट आउने बेला हो, अब कतिपयको इपिएसहरू बढेको हुन्छ, रिपोर्ट सबैको राम्रो आउँछ होइन। अब यसले गर्दा त यो हाइड्रो पावरको यो र्याली चाहिँ अलिकति नबढ्ने जस्तो देखिन्छ।
खास गरी हाइड्रो पावरमा अब धेरै जस्तो हाइड्रो पावरको इन्सुरेन्स हुन्छ होइन, सबैको नै सानो ठुलो इन्सुरेन्सहरू हुन्छ। र हाइड्रो पावरलाई मुख्य घाटा भनेको चाहिँ अब कतिपय हाइड्रो पावरहरूले चाहिँ जति समयको बत्ती बेच्दैनन्, 3 महिना 6 महिनासम्मको बत्ती नबेचेको त्यो पनि दाबी गर्न मिल्ने टाइप त्यसको पनि इन्सुरेन्स गरे हुन्छन्। अब कतिपय हाइड्रो पावरको चाहिँ निर्माण सामग्रीको मात्रै इन्सुरेन्स हुन्छ होइन, इन्सुरेन्स कुन पोलिसी लिएछ भन्ने हो। हाइड्रो पावरलाई यो बाढी पहिरो गरेर घाटा त हुन्छ, जस्तै तपाईँको गाडी लडेपछि तपाईँको मोटरसाइकल चोरी भएछ अथवा मोटरसाइकल एक्सिडेन्ट भएपछि तपाईँलाई घाटा त हुन्छ नै हुन्छ होइन, इन्सुरेन्स हुन्छ तै पनि घाटा त हुन्छ, केही न केही त सबै त बिहोर्दैन। तर यो बगाएको जति सम्पूर्ण घाटा चाहिँ हाइड्रो पावरलाई हुँदैन, इन्सुरेन्सहरूले धेरै जस्तो पैसाहरू बेहोर्छ। अब कतिपय राम्रो हाइड्रो पावर केसमा उनीहरूले पावर सेल्सको पनि इन्सुरेन्स गरेको हुन्छ होइन, कतिपय निर्माण कुरामा निर्माण सामग्री मात्र हुन्छ, कतिपयको मिसनरीहरूको मात्र हुन्छ। त्यो इन्सुरेन्स कुन भन्ने मात्र हो, इन्सुरेन्सहरू हुन्छ। र यसको अब बाढी जाँदा क्षति त भइहाल्छ, कति समय बत्ती उत्पादन हुन पाउँदैन, बेच्न पाउँदैन, तर त्यसको सम्पूर्ण क्षति चाहिँ हाइड्रो पावर कम्पनीले बेहोर्नुपर्छ भन्ने चाहिँ हुँदैन। र हाइड्रो पावरहरू यस्तो पहिला पहिला पनि बाढीहरूमा भएको त्यो बेला पनि रिकभरी गरेको छ भने यसको यो बाढीको यसबाट पनि हाइड्रो पावरले रिकभरी गरेर फेरि पछि राम्रो लयमा चल्न सक्छ।
तर यसले त सेयर मूल्य त फेरि घट्ला नि त।
अब पब्लिक सेन्टिमेन्ट भनेको त्यस्तै हो, बाढीले बगाएर हाइड्रो भनेपछि अब हिजोको दिनमा आज त खासै घटेन, आज त हाइड्रो पनि बढाएको छ, हिजोको दिनमा धेरै हाइड्रो नै घटेको थियो। अब त्यो पब्लिक सेन्टिमेन्ट त हुन्छ, तर पछि अलिकति राम्रो रिपोर्ट आयो भनेपछि बढ्ने बेला पनि त फेरि धेरै बढ्छ नि त। अब तपाईँलाई अहिले बाढीले बगायो भने लगभग यो महिनासम्मको त सेल्स त धेरै जस्तो भइसकेको छ होइन, भनेपछि रिपोर्ट राम्रो आयो भने अब कतिपय हाइड्रो त बाढीले बगाए पनि नबगाए पनि यसै उसै घाटामै जानेवाला थियो, तिनीहरूको त धेरै सरकार कुरो भएन। तर जुन राम्रो हुनेवाला छ सबै फेरि बगाएको पनि होइन, लिस्टेड मध्ये 3-4वटालाई मात्रै इम्प्याक्ट गरेको छ होइन, नन लिस्टेड जम्मा 20वटालाई भन्ने सुन्यो, अब लिस्टेड मध्ये त 3वटा कि 4वटालाई मात्रै इम्प्याक्ट गरेको छ भनेपछि अरू त्यत्रोलाई त सबैलाई गरेको छैन नि त होइन। एक दुई दिन कुनैको प्रोडक्सन बन्द भयो होला, त्यस्तो ठुलो क्षति सबैलाई गरेको भने होइन। र समग्र ठुल्ठुलो हाइड्रो पावरहरूलाई त्यस्तो अपरलाई गरे भन्ने केही सुन्यो, नभए अरूलाई धेरै गरेको छैन भनेपछि यसले गर्दा अब एक दुई दिनको सेन्टिमेन्ट हो। अब घाम लाग्न थालिसकेपछि मान्छेले यो बाढीको कुरो बिर्सिन्छन्। अब जुन तपाईँले यस्तो छ कि नेपालको सेन्टिमेन्ट, अस्ति बाढी आउने ठाउँमा अब 2 दिन पानी सुकेपछि मान्छेले ती घर बनाएर बस्न लागिसक्छन् होइन, भनेपछि त्यो त यो सेन्टिमेन्ट त 2-4 दिन घाम लागेपछि चेन्ज भएर जान्छ।
हल्दै अब अहिले नेक्स्ट रिकभरी हुँदा चाहिँ फास्ट बढ्ने ग्रोथ पोटेन्सियल भएको चाहिँ हाम्रो यो ब्याङ्किङ सेक्टर भन्नुभएको थियो, त्यो अनुरूप चाहिँ आज पनि 1% भन्दा केही माथि बढेको छ। अब अरू फाइनेन्सहरू 4%, म्यानुफ्याक्चरिङ 3%हरू बढेको छ। अब यो यसरी त यो अन्य कम्पेरिटिभली त फेरि पनि ब्याङ्किङ त्यति धेरै बढ्न सकेन नि।
होइन, अहिले रिकभरी भयो भने एक दिन मार्केट बढ्ने बित्तिकै रिकभरीको फेज भयो, करेक्सन सिद्धियो, डाउन ट्रेन्ड सिद्धियो भन्ने होइन, एउटा त्यो मार्केटले त्यो कन्फर्मेसन दिएको छैन। खास गरी मैले ब्याङ्किङमा फिबोनाची लाएर हेर्दा सबै कुराहरू हेर्दाखेरि जुन 70 दिन जस्तोको मुभ थियो होइन, अनि 50% करेक्सन हुनको लागि पनि ब्याङ्किङको लगभग अझै अलिकति तल बाँकी छ कि जस्तो देखिन्छ होइन। र डेज क्यालकुलेसन गर्दा पनि 70 दिन बढेको थियो भने 35 दिनको करेक्सन हुन पनि अझै 8-10 दिन 10 दिन जस्तो बाँकी छ। जुन ब्याङ्किङको करेक्सन हुनुपर्ने दिन र करेक्सन लो आउनुपर्ने नम्बर अलिकति बाँकी छ होइन, 1-2%ले। र त्यसले गर्दाखेरि अहिले नै मार्केट चाहिँ अब जुन हामीले काउन्टिङ गर्ने टेक्निकल मेथडहरू हेर्दाखेरि रिकभरी फेजमा लागिसक्यो भन्ने केही पनि आधारहरू छैन। अब आज मार्केट बढाएको छ, लो भोल्युममा बढाएको छ, ब्याङ्किङमा पनि त्यस्तो भोल्युम आएको छैन। जब यो करेक्सन कम्प्लिट भइसक्छ ब्याङ्किङ सेक्टरको, त्यसपछिको मुभमा चाहिँ एकदम लिडिङ तरिकाले ऱ्यापिडली माथि जान्छ भन्ने टेक्निकली सबभन्दा क्लियर देखिन्छ भन्ने कुरामा अहिले पनि म विश्वस्त छु। खास गरी मैले टेक्निकल एनालाइसिस हेर्दा मैले धेरै ब्याङ्कको स्टकहरूको स्टकै एनालाइसिस गर्दा पनि लगभग आजको दिनबाट तपाईँको 4-5 महिना 6 महिनाभित्र नै होइन, आजको दिनबाट हामीले यो 10 करेक्सनको दिन पनि त्यसपछि अपडेट पनि क्यालकुलेसन 6 महिनाभित्र नै ब्याङ्कको सेयरहरू धेरै जस्तो अहिले 200 250मा भएको ब्याङ्कहरू पनि 400भन्दा माथि 500सम्म पनि पुग्न सक्ने अनुमानहरू गर्न सकिन्छ। किनभने मुभ आउनेवाला नै छ। ब्याङ्किङको फर्स्ट वेभ सिद्धेर सेकेन्ड वेभ करेक्सन आएको हो। अब सेकेन्ड वेभको लो अलिकति जस्तो 50% फिबोनाची रेसियो अलिकति पुग्न बाँकी छ र डेजहरू पनि अलिकति बाँकी छ। यसपछि ऱ्यापिडली तेज मुभमेन्टहरू ब्याङ्किङमा आउँछ नै। अहिले एकुमुलेसन फेजमा छ ब्याङ्किङ। तपाईँले आज बढ्दा कम बढ्यो भन्नुको साटो अन्तिमको 4-5 दिनमा करेक्सन बेला ब्याङ्किङमा त्यस्तो करेक्सन पनि आएको छैन। यो एकुमुलेसन फेजमा छ। यो एकुमुलेसन हुनसक्छ अझै 8-10 ट्रेडिङ डे चाहिँ 10वटा जस्तो ट्रेडिङ डेमा रहन्छ होला। त्यसपछि जब यो माथि जान्छ नि, अहिले एकुमुलेसन गर्ने फेजमा छ, 8-10वटा ट्रेडिङ डेज अझै एकुमुलेसन फेजमा जान सक्छ। त्यो बिचमा अलिकति स्लाइटली डाउन साइडमा आयो भने पनि फिबोनाचीको 0.5 रेसियोसम्म आउन पनि पोसिबल हुनसक्छ। तर त्यसपछि यसको रिकभरी आउने हो, रिकभरी थर्ड वेभको आउँछ, त्यो बेला 1.6को टार्गेट हुन्छ। र मैले हेर्दा धेरै जस्तो ब्याङ्कको मूल्यहरू 400भन्दा माथि हुन्छ। अहिले लगभग तपाईँको 250 200 भएको ब्याङ्कहरू पनि 400 500को रेन्जहरूमा देखिन्छ 6 महिनाको भित्र नै लगभग टेक्निकल्ली भन्नुपर्दा। अब यसलाई हामीले कन्फर्मेसन 100% हुन्छ भन्ने होइन, तर टेक्निकल्ली त्यो एकदमै पोसिबल छ, हुने सम्भावना छ। त्यसको लागि अहिले चाहिँ हामीले यो दसैँभन्दा अगाडि दसैँ तिहारको बिचमा पनि होइन मजाले एकुमुलेसन गरेर ट्रेडिङको लागि मिड टर्म ट्रेडिङ, पोजिसनल ट्रेडिङको लागि पनि एकदम राम्रो छ। इन्भेस्टमेन्टको लागि त ब्याङ्किङ मात्रै एउटा अन्डर भ्यालु सेक्टर हो, अरू कुनै पनि सेक्टर अन्डर भ्यालु छैन होइन। अरू सबैमा तपाईँले ओभर प्राइसमै इन्भेस्टमेन्ट गर्नुपर्छ। राम्रो कम्पनी छ, राम्रो कम्पनी अरू सेक्टरमा छैन भने होइन, राम्रो कम्पनी इन्सुरेन्समा पनि छ, माइक्रो फाइनेन्समा पनि छ होइन, इन्भेस्टमेन्टमा पनि छ, तर अन्डर भ्यालुड चाहिँ छैन। अन्डर भ्यालुड ब्याङ्किङमा मात्र छ। त्यो भएर इन्भेस्टमेन्टको लागि त ब्याङ्किङको विकल्पै छैन। पोजिसनल ट्रेडको लागि पनि अहिले एकदमै तपाईँले 8-10 दिन एकुमुलेसन गर्ने हो भने ब्याङ्किङमा एकदमै राम्रो रिजल्टहरू देख्न सकिन्छ 3-4 महिना 5-6 महिनाको पिरियडमा।
अब यो सेक्टरमा पनि उसो भए अलि सस्तोतिर हेर्ने कि जस्तो अब हजुरको यो नबिलहरू भयो, एभरेस्टहरू, स्ट्यान्डर्ड चार्टरहरू अलि माथिको प्राइसमा छ, अब यो एनआइएमबी, एलएसएल, हाम्रो केबिएलहरू अलि लो रेन्जमा छ। इन्भेस्ट गर्दा चाहिँ अब हल्ले त भनिहाल्नु 200-400को रेन्जमा जान्छ। अब त्यसो भए माथि धेरै प्राइसको भन्दा त हामीले कम प्राइसमै लगानी गर्दा ठिक देखिने भयो।
होइन, ग्रोथ सबैमा आउँछ होइन, तर तपाईँको कम्पेरिटिभ रूपमा जस्तै मानौँ 500को ब्याङ्क 1000 पुग्नभन्दा 250को ब्याङ्क 500 पुग्न सजिलो छ क्या। किनभने मान्छेहरूको तपाईँलाई अलिकति मूल्य बढेपछि सपोज मान्नु न तपाईँलाई एउटा ब्याङ्क तपाईँले मान्नु 230मा किन्न सुरु गर्नुभयो होइन, तपाईँलाई 240 पुग्यो भने 10 रुपियाँ त बढाएको छ भने किनिदिन्छु भन्नुहुन्छ, त्यो पर्सेन्टको हिसाबले 10 रुपियाँ धेरै हो। तर त्यही ब्याङ्क तपाईँले 500को किन्दाखेरि तपाईँलाई 20 रुपियाँ बढ्यो भने धेरै लाग्छ नि त, ओहो 20 रुपियाँ बढिसक्यो लाग्छ नि त। त्यो हिसाबले नेपालमा मासको सेन्टिमेन्ट पनि अलिक सस्तो सेयरमा चाँडै आउँछ र तपाईँलाई ग्रोथ हुँदा पनि मान्छेले पर्सेन्टेज भन्दा पनि मूल्यमा हेर्छन् क्या। अब 200को सेयर त तपाईँलाई 20 रुपियाँ पनि सर्किट लाग्ने भयो नि त, तर ओ 20 रुपियाँ 15 रुपियाँ त बढाएको छ अझै किनिदिन्छु केही माथि गएको छैन भन्नुहुन्छ। तर तपाईँलाई 400 500को सेयर चाहिँ होइन 20 रुपियाँ त्यसको डबल रुपियाँ बढ्दा त ओहो धेरै बढिसक्यो जस्तो लाग्छ, मान्छेले रुपियाँमा क्यालकुलेसन गर्ने मान्छे धेरै छन्। त्यो हिसाबले र एकुमुलेसन गर्दा अहिलेको 2 गुणा रिटर्न खाने हो अथवा माथि इन्भेस्टमेन्ट गर्ने हो भने र बिजनेस ग्रोथ हुँदा चाहिँ के छ भने भोलि मार्केट ग्रोथ भयो भने प्रोफिटहरू बढ्दा ब्याङ्कको नबिलको पनि हुन्छ, इबिएलको पनि हुन्छ। तर नेपालमा त त्यसको मात्र ग्रोथ हुन्छ भने होइन, यो लो लेभलको छ नि जुन तपाईँको एनआइएमबी अथवा लक्ष्मी सनराइज ब्याङ्क यिनीहरूको पनि अथवा सिजेडबिएल हुनसक्छ होइन, कामना सेवा हुनसक्छ अथवा डेभलपमेन्ट ब्याङ्कमा पनि, कमर्सियल ब्याङ्कमा अझै अपर्च्युनिटी होला। तर बिजनेस ग्रोथ हुँदा सबै ब्याङ्कको ग्रोथ हुन्छ क्या। त्यो हिसाबले चाहिँ अब लो प्राइसको ब्याङ्कको पनि बिजनेस ग्रोथ हुँदा मूल्यमा चाहिँ त्यसको धेरै उछाल आउन सक्छ भन्ने चाहिँ मेरो अनुमान हो होइन। अब माथिको ब्याङ्कहरू हुन्छ भने तपाईँलाई खास गरी इबिएल अर्को एससिबीहरू हुनुहुन्छ नि, तपाईँको अस्तिको टाइममा मात्र लो बनायो भने यिनीहरूको चाहिँ बटम धेरै पहिला नै बनिसकेको छ। अस्ति टाइममा लो बनाउने नबिलको त अस्ति टाइममै लो बनायो हो। अस्तिको टाइम जब मार्केट 1950मा आउँदा लो बनाएको ब्याङ्कहरू छ त्यसको चाहिँ ग्रोथहरू अझै धेरै हुनसक्छ। त्यो हिसाबले मैले अहिले चाहिँ 250भन्दा मुनि अहिले प्राइसमा पाएको ब्याङ्कहरूमा चाहिँ ठुलो अपर्च्युनिटी देख्छु।
अब ब्याङ्कहरू भनेपछि चाहिँ हामीले यो बोनस लाभांशको हिसाबले चाहिँ एकदम राम्रो मानिन्छ। कसैले बोनस दिनुहुन्छ, कसैले चाहिँ नगद लाभांशै दिनुहुन्छ। अब यो अहिलेको अवस्थामा चाहिँ यो बोनस र लाभांश खाएर लिएर खाँदा ठिक हुन्छ कि अब यो घोषणा गरेको बेला अलिकति मूल्य माथि जाँदा चाहिँ बेचेर चाहिँ प्रफिट बुक गर्दा चाहिँ ठिक हुन्छ अलि?
अब मुख्य कुरा भनेको यसपालि नै ब्याङ्कको लाभांश धेरै आउनेवाला छैन। हामीले यसपालि आउने लाभांश भनेको गएको वर्षको प्रोफिटमा दिने लाभांश हो, हामीले त्यो बुझ्नुपर्छ। र यसपालि चाहिँ धेरै जस्तो ब्याङ्क वित्तीय संस्थाहरूको लाभांश एकदमै हाई आउँदैन। तर अब यसपालि बिजनेस चाहिँ राम्रो हुनेवाला छ। तपाईँको फर्स्ट क्वार्टर जुन 2 महिनाको डाटाहरू देखिन्छ त्यो पनि राम्रो आएको छ र फर्स्ट क्वार्टर रिपोर्ट पनि तुलनात्मक रूपमा राम्रो आउँदै हुन्छ। राष्ट्र ब्याङ्कले पनि केही सहुलियत दिएको छ। त्यो हिसाबले यो वर्षको प्रोफिट चाहिँ राम्रो हुने देखिन्छ र यो वर्षको प्रोफिटमा भनेको आउने वर्षमा चाहिँ यसको राम्रो डिभिडेन्ड क्यापेसिटी हुन्छ। यो वर्ष चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको राम्रो डिभिडेन्ड क्यापेसिटी छैन। हामीले यो वर्ष चाहिँ यसको बिजनेस ग्रोथ हेरेर ट्रेड अथवा इन्भेस्टमेन्ट गर्ने हो। थप भनेको यदि ट्रेडर हो भने चाहिँ लाभांश खाएर अनि तपाईँ 2-3 महिनापछि खातामा आएर त्यो कुर्नु ठिक हुँदैन। इन्भेस्टर हो जसले चाहिँ 1-2 वर्षको लागि किनेको उहाँहरूले त लाभांश खानै पऱ्यो होइन, बेच्दै किन्दै गर्ने कुरो भएन। तर ट्रेडर हो भने चाहिँ ट्रेडरले चाहिँ आफ्नो हाई प्राइस पुग्यो, जुन बेला हाई प्राइस पुग्छ त्यो बेलामा एक्जिट गर्दै हुन्छ। किनभने तपाईँले फेरि मूल्य समायोजन भएर लाभांश खान 3-4 महिना अझै कुर्नुपर्ने भने ट्रेडरको त्यो हेबिटै होइन, ट्रेडरले त्यो गर्ने होइन, होइन राइटको कुरा होस् अथवा तपाईँको बोनसको कुरा होस्, ट्रेडर भनेको चाहिँ त्योभन्दा अगाडि नै बेचेर जुन बेला प्राइस हाई पुग्छ त्यो बेला बेचेर निस्किने ट्रेडरको काम हो।
अब इन्भेस्टरहरू छ भने चाहिँ अब ब्याङ्कको अझै बिजनेस ग्रोथहरू हुनु बाँकी छ होइन, अर्को सालको लागि अझै राम्रो हुन्छ भन्ने सम्भावना छ, इन्भेस्टरहरूले चाहिँ खाँदा राम्रो हुन्छ।
राइट सेयरको कुरामा पनि छ, जुन अहिले हाम्रो राइट सेयर खाँदा कतिको फाइदाजनक होला होइन। अब हाम्रो अहिले नन लाइफ र लाइफको दुईटाको त अहिले एप्रुभ पनि भएको छ, अब कतिवटा पाइपलाइनहरूमा पनि छ, अब चाँडै आउला पनि। अब यो राइट सेयरको लागि चाहिँ हामीले अहिले चाहिँ नन लाइफ लाइफ इन्सुरेन्स चाहिँ किनेर राख्दा चाहिँ कतिको फाइदाजनक देखिन्छ?
अब हेर्नु, तपाईँले राइट सेयरकै लागि भनेर अहिले प्राइस तिनीहरूको हाई पनि गएको छ होइन, जुनको एप्रुभ भयो, राइट सेयरकै लागि भनेर अरू केही पनि टेक्निकल नहेरिकन किन्नु चाहिँ ट्रेडरको लागि ठिक हुँदैन होइन। इन्भेस्टरको लागि पनि मैले भने यो चाहिँ ओभर प्राइस्ड मूल्य हो, खास गरी अब धेरै माथि छ नि त यिनीहरूको जुन डिभिडेन्ड क्याप चाहिँ। अब राइटकै लागि त तपाईँको एकचोटि बढ्छ, मूल्य समायोजन हुने बेलासम्म बढ्छ होइन, तर फेरि मूल्य समायोजन हुने बेला पनि एक दुई दिन बढ्ला, तर जुन बेला सप्लाई आएर यसको सेयरको सङ्ख्या थपिन्छ नि त्यो बेला त फेरि मूल्य त्यो हुन्छ नै, तल आउने सम्भावना हुन्छ नै। त्यो हिसाबले हामीले ट्रेडको लागि चाहिँ टेक्निकल इन्डिकेटर पनि प्रयोग गर्नु पऱ्यो र तपाईँलाई यदि बाइङ जोनमा आएछ भने त्यो बेला बाइङ जोन हेरेर चाहिँ ट्रेड गर्दा भयो होइन। ट्रेड गर्दा चाहिँ तपाईँलाई राइट सेयर आउन लागेको अथवा आउने मध्येकै कुनैमा चाहिँ आफ्नो एरिया भ्यालुमा आएपछि ट्रेड गर्न सकियो। अब अरू कुरो नहेरिकन यसको राइट आउँदैछ त्यही भएर किन्छु भन्यो भने चाहिँ ठिक हुँदैन, किनभने टपमा फस्ने चान्स पनि हुन्छ। तर तपाईँले टेक्निकल इन्डिकेटर हेरेर सेटअप बनाएर तपाईँ सपोर्ट लेभलमा अथवा एरिया भ्यालुमा आउँदा चाहिँ ट्रेड गऱ्यो भने इन्सुरेन्समै ट्रेड गर्नु छ भने राइट सेयर नआउने भन्दा राइट सेयर आउने इन्सुरेन्समा चाहिँ तपाईँले लोमा आएको बेला ट्रेड गर्नुभयो भने प्रफिट चाँडै र धेरै पर्सेन्ट हुने सम्भावना चाहिँ छ। त्यो हिसाबले फेरि मैले दुईवटा कुरो भने, एउटा कुरो भनेको ठ्याक्क राइट सेयर आउँदैछ भनेर जुन पनि प्राइसमा किन्नु चाहिँ ठिक भएन, तर तपाईँले ट्रेड गर्नु छ भने चाहिँ राइट सेयर आउने मध्येको पनि एरिया अफ भ्यालुमा जुन आएको छ त्यो हेरेर किन्यो भने चाहिँ त्यसमा चाहिँ चाँडै प्रफिट बुक गर्ने अथवा धेरै प्रफिट बुक गर्ने अवसरहरू हुनसक्छ। त्यो हिसाबले चाहिँ आफूले अलिकति प्लानिङ गरेर ट्रेड गर्न सकियो। र ट्रेड गर्दा चाहिँ अब तपाईँले राइट सेयर खाने बेलासम्म बस्छु भन्ने पनि होइन, फेरि तपाईँको जब आफ्नो प्रफिट टार्गेटहरू हिट हुन्छ, सेलिङ सिग्नलहरू दिन्छ, त्यो बेला अब एक्जिट पनि गर्नुपर्छ। फेरि राइट सेयर खाने बेलासम्म बस्छु भन्नु पनि ठिक हुँदैन।
यो सेयर मार्केट बढ्ने बेलामा चाहिँ धेरैजनाको कुरा आउँछ, के कारणले बढ्न लाग्यो र के कारणले घट्न लाग्यो भन्ने कुराहरू आउँछ। कतिपयले चाहिँ यो अहिले बढ्नुपर्ने कारण पनि थिएन भन्नुहुन्छ, कतिपयले चाहिँ अब डाटाहरू हेर्नुहुन्छ भने हजुरको जिडिपी बढ्ने हाम्रो लक्ष्य छ होइन, रेमिट्यान्सहरू अब बढ्दो क्रममा छ, इन्ट्रेस्ट रेटहरू घटिरहेको छ, त्यसलाई पनि हाम्रो। तर एउटा सामान्य कुरा गर्दाखेरि जस्तो अब अझै पनि हामीले सुन्छौँ व्यापार त्यति राम्रो भएको छैन, मन्दीको अवस्था छ होइन, काममा पनि अब रोजगारीमा पनि राम्रो अवसरहरू छैन भनेर। अब यो डाटामा त हामीले देख्यौँ, तर एउटा सामान्य व्यक्तिले होइन आफ्नो लाइफमा अलि प्रभाव पर्ने गरी चाहिँ त्यो कहिले देखेला कि त्यो हाम्रो ग्रोथ भइरहेको छ भन्ने कुराहरू?
अब त्यो भनेको नेपाल विकसित भइसकेपछि देखिने हो होइन। अहिलेसम्म नेपाल विकासोन्मुख अथवा अविकसित राष्ट्र नै हो होइन। अनि योभन्दा अगाडि पनि 2-3 वर्ष 3-4 वर्षको बुल पनि आएको हो होइन। म पनि मार्केटमा थिएँ, त्यो बेला चाहिँ नेपालले के गरेको थियो, नेपालमा के सबै मान्छेले रोजगारी पाएको थियो अथवा सबैको व्यापार राम्रो चलेको थियो भनेर त्यो बेला पहिलाको बुलहरू पनि त्यसरी आएको होइन होइन। एउटा अर्थतन्त्रको एउटा साइकल हुन्छ होइन, त्यो साइकलमा कुनै साइकलमा ब्याजदर बढ्दै जान्छ, कुनैमा ब्याजदर घट्दै जान्छ। अब अहिले भनेको हामीसँग विदेशी मुद्राको सञ्चित राम्रो छ होइन, अब रेमिट्यान्सको स्थितिले पनि राम्रै भइरहेछ, टुरिज्म अहिले राम्रै भइरहेछ, हाइड्रो पावरको प्रोडक्सन अहिले केही बाढी आयो भने त्योभन्दा अगाडि अल टाइम हाईमा थियो, रिकभर भएपछि हुन्छ, हाइड्रो पावरको प्रोडक्सन एकदमै राम्रो छ। अब ब्याजदर लोमा छ भनेपछि अर्थतन्त्रको साइकल अहिले पोजिटिभ उन्मुख हो। अब भन मान्छेले भने जस्तो सबै व्यापार व्यवसाय चल्ने, सबैले रोजगारी पाउने, त्यो त नेपालमा कहिले पनि भएको छैन अहिलेसम्म। मैले बुझ्ने भएदेखि भएको छैन, अहिले पनि हुनेवाला, तत्काल हुनेवाला छैन। त्यो भनेको हामीले अप्टिमम स्थिति अब होइन, रोजगारी सबैले पाए पनि युरोपको जस्तो कहाँ स्यालेरी छ भन्ने मान्छे आउलान् होइन, अमेरिकामा त एक घन्टाको यति तलब पाइन्छ, नेपालमा कहाँ पाएछ भन्ने मान्छे आउलान्। त्यो भएर हामीले सबै कुरो सल्भ भइसकेपछि मात्र मार्केट बढ्छ भन्ने कुरो होइन। अर्थतन्त्रको एउटा साइकल हुन्छ, एउटा चाहिँ मन्दीको पिरियड थियो, त्यो बिचमा अब जस्तै ब्याङ्कले लोनै दिन सक्दैन थियो, ब्याजदर एकदमै हाई थियो होइन, तपाईँको एकदमै बजार सुनसान, सटर सबै बन्द भयो भन्ने न्युज दिनै पछि जस्तो आइरहेको हुन्थ्यो। अहिले त्यस्तो न्युजहरू छ छैन नि, अहिले केही न केही थोरै भए पनि चलेको छ। मान्छेलाई पुग्ने गरी हुन त माने सबभन्दा विकसित देशलाई पनि अझै विकास गर्नु परेको छ नि त होइन। सबै कुरो कम्प्लिट हुन्छ भन्ने त नसोचे हुन्छ, अहिले हाम्रो देशको स्थिति अनुसार, राजनीतिक आर्थिक स्थिति अनुसार हुँदैन। तर विगतमा पनि हामीले 3-4 वर्षको बुल पनि देखेको हो होइन। त्यो हिसाबले विगतको धेरै टाइमभन्दा अहिले उचित टाइम छ, अहिले धेरै कुरा राम्रो भएको छ होइन, टुरिज्ममा पनि राम्रो भएको छ, रेमिट्यान्समा पनि राम्रो भएको छ, ब्याजदर लोमै छ, अब अहिले ब्याङ्कहरूले तरलता टन्नै छ होइन, लगानी योग्य रकम टन्नै छ। त्यो हिसाबले अहिलेको उचित अनुकूल समय मान्नुपर्छ। यो भनेको नेपालको अर्थतन्त्र बुम हुने टाइम हो। 1-1.5 वर्षको टाइम फ्रेममा अब बुलै मार्केट हुन्छ। मैले पहिलेदेखि नै भन्दै आएको छु, मार्केट 5000को टार्गेट अब दसैँभन्दा अगाडि अलिकति धेरै बढ्ला कि भन्ने थियो, त्यो म्याच भएन, त्यो भनेको सर्ट टर्म कुरा भयो।
तर अहिले पनि अर्थतन्त्र रिकभरीको फेजमा छ र अहिले पनि धेरै कुराहरू त्यस्तो बिग्रिसकेको छैन। र मैले भने मान्छेले भने जस्तो सबै कुरो राम्रो हुने भनेको नेपाल त्यो विकसित देश होइन। अमेरिकामा त के के प्रब्लम भइरहेको हुन्छ अथवा युरोपमा के के प्रब्लम भइरहेको हुन्छ, नेपालमा चाहिँ एकैचोटि सबै कुरो सल्भ भएर सबै राम्रो भोलि नै भइहाल्छ भन्ने त हुँदैन। तर रिकभरीको फेजमा छ, रिकभरीको फेजमा मार्केट बढ्छ। 1-1.5 वर्षको टाइम फ्रेम भनेको बुलिस मार्केटको टाइम फ्रेम हो। अब त्यो बिचमा हामीले 5000 भन्दा माथिको इन्डेक्सहरू मजाले देख्न पाउँछौँ भन्ने कुरोमा चाहिँ म आफ्नो तर्फबाट विश्वस्त छु। र त्यो हिसाबले अहिले ब्याङ्कमा लगानी योग्य रकम छ होइन, अब ब्याजदर कमा छ भने धेरै कुराहरू छ। अहिले लगानी गऱ्यो भने यहाँबाट रिस्क भनेको तलपट्टिको साइडमा कति नै रिस्क छ र होइन, एकचोटि मार्केट बढेर गएको पनि धेरै करेक्सन भइसकेको छ भनेपछि अब तलपट्टिको साइडमा त्यस्तो रिस्क बाँकी छैन। यो भनेको क्यास राखेर बस्ने बेला होइन, इन्भेस्टमेन्ट गरेर बस्ने बेला हो। ब्याङ्कमा ब्याज र पैसा राख्यो भने पनि तपाईँले क्यास राख्यो भने पनि 3% ब्याज पाउन मुस्किल छ। त्यो हिसाबले अहिले इन्भेस्टमेन्ट गर्ने मान्छेले राम्रो अपर्च्युनिटीहरू छ। अब तपाईँले सबै कुरो ठिक भएछ, बजार राम्रो हुन्छ, डिमान्ड राम्रो हुन्छ, सबै कुरो राम्रो हुनको लागि नेपाल त्यस्तो देश कहिले पनि होइन। अब त्यो त मैले भने नि सबभन्दा विकसित देशमा पनि केही न केही प्रब्लम छ भने नेपाल त अविकसित विकासोन्मुख देश हो। यस्तो देशमा कहिलेकाहीँ केही केही प्रब्लमहरू त भइ नै रहेको हुन्छ।
अब यो दसैँ अगाडि चाहिँ हामीले अलिकति सानो स्विङ पनि देख्न सकेनौँ, तर अब अहिलेको अवस्था अनुसार अब बिस्तारै बढ्दै जाला। अब के यो दसैँ तिहार यो चाडपर्वपछि चाहिँ हामीले एउटा भी सेपको रिकभरी देख्न पाउँछौँ त, जुन हाम्रो यो लास्ट टाइम यो 2200बाट कटेपछि जुन बढेको थियो त्यसरी चाहिँ बढ्ने सम्भावना छ त 3200 पार हुने गरी?
अब यो दसैँ अगाडि सानो स्विङ पनि देख्न सकेनौँ भन्ने कुरो नै ठिक होइन। दसैँ अगाडि नै मार्केट 2200देखि 3000 पुग्यो हो होइन। अब त्यसपछि करेक्सन आयो, अलि लामो करेक्सन भयो, फरक कुरा हो। त्यो स्विङ भनेको त त्यो बेला त सबैको प्रफिट टन्नै भयो नि होइन। जो मान्छे टपमा फस्यो, जो मान्छे मार्केटमा पहिलोदेखि छ, 1-1.5 वर्ष 2 वर्षदेखि छ, उसले त टन्नै कमाएको छ हेर्नु होइन। अहिले पनि मार्केटमा हेर्नु 2400 भन्दा तल आयो होइन, 2500को आसपाससम्म आयो भनेपछि जसले 1800मा किन्यो, 2000मा किन्यो, 2200मा किन्यो, सबै प्रफिटमा छन् नि। अब जो मान्छे पिकमा गएर किन्ने मात्र थोरै मान्छे मात्र जो नयाँ मात्र पसे उनीहरू मात्र फस्या हो होइन। अहिलेसम्म पनि धेरै मान्छे त्यस्तो घाटामा छैनन्। र बिचमा करेक्सन चाहिँ अब एक्सपेक्टेसन चाहिँ अलि यतिको थिएन, त्यो चाहिँ हो होइन। जस्तै मार्केट बढ्दा पनि त्यति ठुलो बढ्ला भन्ने एक्सपेक्टेसन थिएन। जस्तै 2200वटा मार्केट ब्रेक भएपछि 2400, 2500, 2600वटा करेक्सन आउला भन्ने थियो होइन, आएन। माथि गयो, सोचेको भन्दा ज्यादा माथि गयो र माथिबाट झर्दा पनि लगभग 2600, 2700बाट फर्केला, 2500 भन्दा तल नआउला भन्ने थियो। अलिकति बढ्दा पनि अलिकति ज्यादा बढेको र घट्दा पनि अलिकति ज्यादा घटेको कुरो सत्य हो। तैपनि बढिसकेपछि करेक्सन आउँछ। धेरै करेक्सन आउनुको कारण पनि त धेरै बढेर गएको हो नि। मार्केट बढेर जाँदाखेरि नै 2200बाट 2400, 2500 भन्दा माथि नगए त त्यस्तो ठुलो करेक्सन आउने सम्भावना पनि हुन थियो। र अहिले करेक्सन भइरहेछ, अब मार्केट ड्राई भएछ, एकुमुलेसन फेजमा आएको छ होइन, भोल्युम ड्राई भएछ। अब अहिले केही दिन अझै एकुमुलेसनको दिनहरू बाँकी देखिन्छ, तर त्यसपछि यो टाइमपछि फेरि पनि अर्को राम्रो र्याली आउँछ। तपाईँले यसो विचार गर्नुहुन्छ भने फर्स्ट क्वार्टरमा ब्याङ्क वित्तीय संस्थाहरूको ज्यादातर सबैको राम्रो रिपोर्ट आउनेवाला छ। यो कारणले गर्दा पनि मार्केटमा अझै ग्रोथहरू सपोर्ट गर्छ। अहिले खासै एडिबी, वर्ल्ड ब्याङ्क होइन र तपाईँको आइएमएफले पनि नेपालको अर्थतन्त्र चाहिँ रिकभरीको फेजमा रहेको धेरै चिन्ताजनक रहेको, धेरै हकमा अब आगामी दिनहरूमा राम्रै हुने भनेर प्रोजेक्सन गरेको छ। अब नेपाल सरकारको त जहिले पनि राम्रो प्रोजेक्सन भइहाल्छ, त्यो कुरो भएन। तर हामीले एडिबी, आइएमएफ, वर्ल्ड ब्याङ्कहरूको पनि राम्रो प्रोजेक्सन छ। त्यो हिसाबले चाहिँ अब अर्थतन्त्र रिकभरी फेजमा छ भन्ने हामीले भनिरहनु परेन, अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्थाहरूले भनिसकेको छ नेपालको अर्थतन्त्र रिकभरी फेजमा छ भनेर। अनि त्यो हिसाबले मार्केट पनि भर्खर एउटा स्विङ आएर तल आएको हो, यस्तो स्विङ 4-5 वटा आउने बाँकी छ बुल मार्केटमा। त्यो हिसाबले अब हामीले दसैँ सिधिएपछि दसैँ लगतै एउटा राम्रो र्याली आउँछ र अब पहिलाको हाई ब्रेक गरेर राम्रो र्याली होइन कि पहिलाको हाई जुन 3000सम्म पुगेको थियो अथवा 3200 पुगेको थियो त्योभन्दा ब्रेक गरेर जान्छ र त्यसपछि कुनै टाइममा करेक्सन आउने, फेरि माथि जाने, त्यो प्रोसेसहरू त चलि नै हाल्छ।
ले बढ्ने यो कुराहरू त गर्नुभयो, अब 3000को लास्ट टप बनायो, यो अहिले फेरि बढ्दाखेरि हाई बनाउन जाला, हाई नबनाउँदै 3000 भन्दा तलैबाट लोवर हाई बनाउँदै घट्यो भने चाहिँ हामी त्यस्तो बेला चाहिँ हामीले के गर्ने त?
अहिलेको सम्भावनाको कुरा के हो भने बरु मार्केट अहिले नबढेर बरु दसैँभन्दा अगाडि नबढेर दसैँपछि बढ्ला, बरु तिहारपछि बढ्ला, त्यो चाहिँ डाउट राख्न सकियो। तर मार्केट रिकभरी भएर माथि गयो भने त हाई ब्रेक गरेर जाने सम्भावना नै हुन्छ। त्यहाँबाट बरु मार्केट के चाहिँ हुनसक्छ भने जस्तै तपाईँले भने जस्तै अहिले मार्केट लगभग 2500, 2440को आसपास, 42को आसपास लो बनायो होइन, त्यो लो बनायो, बरु त्यो लो ब्रेक गरेर 2400 आउँछ भन्ने भने त्यो प्रोभाबिलिटी बरु देखिन्छ। अहिले नबढेर बरु केही दिन, एक दिन दुई दिन बढेर बरु करेक्सन आएर अहिले नै हाई नबनाइकन नै बरु अलिकति लो आउने प्रोभाबिलिटी बरु देखिन्छ। तर मार्केट रिकभर भएपछि त अब अरू अप्सन छैन, लगानीको अरू अप्सन छैन होइन। जो मान्छेले 3000 बेचेको थियो उसले पछि सेयर किन्न नै बेच्यो र त्यो हिसाबले कोही मान्छेसँग फन्ड छ भने अहिले ब्याङ्कमा पैसा राखेर बस्ने स्थिति छैन, सेयरमै हाल्ने हो। बरु लो चाहिँ अलिकति लामो समय हुने, बरु तल अलिकति लामो समयसम्म भने साइडवेज बस्ने त्यस्तो प्रोभाबिलिटी हुन्छ होला।
तर माथि गएपछि अब त्यो 3000 नै अन्तिम बिन्दु हो, अब जहाँ 3000 कट्दैन त्योभन्दा तल तलबाट घट्छ भन्ने त्यस्तो प्रोभाबिलिटी त मैले देख्दिनँ। मार्केट जाँदाखेरि जुन अहिले एउटा वेब सिद्धिएको छ त्यो वेब सिद्धिएपछि करेक्सन आएको र अर्कोचोटि योभन्दा अघिल्लो मार्केटले 1950मा बनाएको थियो क्या, त्यो हामीले सम्झ्यौँ न। अहिले त मानौ 2442 आए पनि 1950 भन्दा धेरै माथि हो नि त, हायर लो हो नि त। अब जहाँनिर लोवर लो बनाएको भए त्यस्तो सम्भावनाहरू हुन्छ होइन। 1950को अन्तिमको लो भनेपछि त्यसपछि जाँदाखेरि त हाई ब्रेक गरेर जाने नै प्रोभाबिलिटी धेरै हुन्छ। लगभग कहिले पनि मार्केटमा अब बुल मार्केटमा 3200 पनि यदि 3200 कटेर आएको भए चाहिँ बरु अलिअलि डाउट गर्ने हुन्थ्यो होला। यति छोटो टाइम फ्रेममा त मार्केटले लो बनाउँदैन थियो। अब 3200 नकटिकन हामीले त्यस्तो अप्सनहरू चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्दैन।
आशा गर्दछु आजको नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो सबै प्रश्नको उत्तर दिनुभएकोमा म अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसमक्ष आउनेछौँ। तबसम्मको लागि जय शम्भु।